हेलो नमस्ते सबैजनालाई हैन। मैले चाहिँ आज अब नयाँ रिएक्सन भिडियो बनाउनु गइरहेको छु। कसको लागि कसको बारेमा भन्दाखेरि चाहिँ अब त्यो अब कुन सङको बारेमा भन्ने चाहिँ अब कन्फर्म छैन। म चाहिँ युट्युब चेकआउट गर्छु, के छ कसो छ त्यही हेरौँ हैन। मैले यहाँ इतिसको गीत भेटेको थिएँ, त्यही नै मैले चाहिँ अब गर्ने विचार गरेको छु हैन। यहाँ आइदियो फेरि ऊ त I'm sorry आइदियो, तर इतिसको मैले गर्ने भनेर चाहिँ त्यसै गरिदिउँ आज। अहिले इतिसकै गरौँ होइन। डाइरेक्टेड बाई अभिष जोशी, सकस भन्ने गीत छ होइन। त्यसपछि म ट्रिगर एक्स हाम्रो थक्स्ट्यानको नि त्यहाँ देखेको थिएँ होइन, त्यो पनि चेकआउट गर्नेछौँ होइन। ओके, यही हो। अब इतिस चाहिँ अहिलेको टाइममा चाहिँ फाइनेस्ट ऱ्यापर लाग्छ मलाई चाहिँ होइन। अहिलेको टाइममा अहिले चलिरहेको मध्ये चाहिँ let's hear it. It is formal लुक्समा हेन्सी देखेको छ होइन। मैले त अब सुरुमा भेट्दाखेरि चिनेको थियो कि छैन जस्तो लागेको थियो, अनि मैले सोधेको इतिस नै हो भने उसले चाहिँ होइन। सुन्यौ,
अन्ध्यारो रात म लडिरहेको छु मस्तिष्कमा अनेकको विवाद, आफैसँग वाद विवाद किन गर्छस् उसलाई याद, तैँले गुमाएको मान्छे कहिले थिएन तेरो साथ। त
तैँले घुमाएको मान्छे कहिले थिएन तेरो साथ। नाइस, दामी छ।
वाद विवाद किन गर्छस् उसलाई याद, तैँले गुमाएको मान्छे कहिले थिएन तेरो साथ। त बिर्सिन्छु भन्छस् तर गर्दैनस् प्रयास, आँखै अघि भयो राख लाग्यो सपना जस्तो सब आँखा अघि।
भिजुअल दामी है, त्यो लाग्यो सपना अघि भन्दाखेरि छ्याप्पै ब्ल्याक एन्ड व्हाइट आएको छ। कन्सेप्ट हो, दामी लाग्यो।
भन्छस् तर गर्दैनस् प्रयास, आँखै अघि भयो राख लाग्यो सपना जस्तो सब आँखा अघि अन्धकार एक्कासी सानो भो संसार छाडी गएपछि विशाल एक
एक्कासी सानो भयो विशाल, ए संसार छाडे गएपछि विशाल, विशालले छाडी गएको थियो, सानो भयो संसार। यो एउटा वर्ड प्ले टाइप सिट भयो।
सपना जस्तो सब आँखा अघि अन्धकार एक्कासी सानो भो संसार छाडी गएपछि विशाल एक मन मरु जस्तो लाग्यो। फेरि सम्झे परिवार, सम्झे साथीभाइ, सम्झे निष्ठुरीलाई जसले छाडी गई। के को भार बोकिरहेछ थाहा छैन यो छातीलाई, प्रमाणपत्र हो कि तस्बिर मरेर जानेको।
उफ, प्रमाणपत्र हो क्या हो तस्बिर मरेर जानेको। यहाँ टच्ची हान्दियो।
भार बोकिरहेछ थाहा छैन यो छातीलाई, प्रमाणपत्र हो कि तस्बिर मरेर जानेको। थाहा हुन्न भित्तामा गाडिएको त्यो काँटीलाई, तर आउने मान्छे जान्छ मलाई थाहा छ। जीवन हो यात्रा जसको गन्तव्य चाहिँ थाहा छ, तिमीलाई प्रतीक्षा के थाहा छ, आउनेलाई छैन हतार उता पर्खिएर थाक्छ। तिम्रो प्रेममा छ स्वार्थ,
आउनेलाई छैन हतार तर उता पर्खिने मान्छे थाक्छ। उफ, टची दामी।
प्रतीक्षा के थाहा छ, आउनेलाई छैन हतार उता पर्खिएर थाक्छ। तिम्रो प्रेममा छ स्वार्थ, प्रेम गर्छु भन्छ पन्छीलाई पिंजडामा राख्न के हुन्छ।
प्रेम गर्छु भन्छ पन्छीलाई पिन्जडामा राख्न। दामी, पिन्जडामा राखेर प्रेम हुन्छ त, खुल्ला छोड्नु पर्यो नि त भन्न खोज्यो हो त्यसले।
थाक्छु तिम्रो प्रेममा छ स्वार्थ, प्रेम गर्छु भन्छ पन्छीलाई पिंजडामा राख्न के हुन्छ यो कथामा, जब एक बटुवाले बाटोको चौतारी घर ठान्छ। सोची मर्न डर लाग्छ मेरो मृत्युको शोक उसले अर्कैसँग बाँड्छ।
उसले मेरो मृत्युको शोक अर्कैसँग बाँड्छ। ओ सिट, मुटुमा छातीमा हानेर ढक ढक हानेर होइन, तपाईँ फर्किएर आउनु न भनेर रुनु पर्यो मान्छे होइन, अर्कैसँग शोक बाँडिरहेछ। ओइ यो त मऱ्यो नि त भन्दै क्या, त्यस्तो हुन्छ नि त।
घर ठान्छ सोची मर्न डर लाग्छ मेरो मृत्युको शोक उसले अर्कैसँग बाँड्छ। जिउनु पनि बाध्यता, म भागिरहेको छु जेको लागि छैन मेरो भाग्यमा। आफैलाई ढाँटेर ओठमा हाँसो टाँसेर म निस्किन्छु बजार जिउँदो लासलाई घिसारेर।
म निस्किन्छु बजार जिउँदो लासलाई घिसारेर, dead inside type shit.
आफैलाई ढाँटेर ओठमा हाँसो टाँसेर म निस्किन्छु बजार जिउँदो लासलाई घिसारेर। म खुसी छैन थाहा हुन्न मलाई देखेर, म भ्रममा राख्छु आफूलाई सबै ठिक हुन्छ लेखेर। तँलाई राम्रो लाग्ने गीत मैले बनाए आफैलाई बेचेर, जसरी धुन बनाउँछ सारङ्गी आफैलाई रेटेर।
उफ, तँलाई राम्रो गीत बनाउ, तँलाई राम्रो लाग्ने गीत बनाउँछु म आफैलाई बेचेर, जसरी धुन बनाउँछ सारङ्गी आफैलाई मेटेर। बवाल दिएको। अब मैले चाहिँ तँलाई राम्रो लाग्ने गीत चाहिँ म आफैलाई बेचेर बनाइरहेको छु क्या होइन। अब मैले सब त्यागिसकेँ, तर पनि तेरो लागि चाहिँ म राम्रो गीत बनाउँछु, अडियन्सलाई पच्ने खालको गीत बनाउँछु भन्ने खालको उसले कुरा गर्यो होइन। अनि जसरी चाहिँ अब गिटारले आफूलाई रेटेर होइन नि आफ्नो धार मारी मारी चाहिँ अब धुन दिइरहेको हुन्छ नि मिठो, त्यस्तै भन्न खोजेको क्या।
धुन बनाउँछ सारङ्गी आफैलाई रेट। त्यसैले नभन मलाई आइडल, मेरो मुटु भएको छ चिसो, मलाई फ्यान्सहरू चाहिन्न, परिवारलाई।
वर्ड प्लेस it, मेरो मुटु भाँचे चिसो, मलाई फ्यान्सहरू चाहिन्न।
त्यसैले नभन मलाई आइडल, मेरो मुटु भएको छ चिसो, मलाई फ्यान्सहरू चाहिन्न, परिवारलाई थियो खाँचो तर थिइनँ म साइडमा। मैले जिते होला मन तर हारेको छु लाइफमा। म
मैले जितेँ होला मन तर हारेको छु लाइफमा। मन त जितिरहेछ, यस्तो मिठो लेखिरहेछ होइन, मन जितिरहेछ तर लाइफमा हारेको छ छैन त्यो त उसको कुरा हो होइन। उसले भनिरहेछ भने उसले हारेको छ होला, उसलाई लाग्छ त्यो कुरा। हामी त को हो त, हामी त लिसनर सुन्ने हो।
थियो खाँचो तर थिइनँ म साइडमा। मैले जिते होला मन तर हारेको छु लाइफमा। म सङ्गीत बन्दै हिँडिरहेको छु, घर सम्हाल्नलाई भाइ छ, उमेरले सानो तर ठुलो चस्को गाईमा।
सानो टु भाइ।
सङ्गीत बन्दै हिँडिरहेको छु, घर सम्हाल्नलाई भाइ छ, उमेरले सानो तर ठुलो चस्को गाईमा। जिम्मेवारीबाट भागे सपनालाई पछ्याइमा, सायद जिन्दगी जिउन पश्चाताप पनि चाहिन्छ। यस्तै विचारहरूको शिकारले बनाइदिन्छ निराश। मलाई याद छैन भएको थियो के साइको भएको थियो दिमाग, अचानक फुटाले आफ्नै टाउकोमा गिलास। मलाई मेट्नु त्यो भाग्य सायद त्यसैले चिरे निधार।
दामी, त्यसैले फुटायो मैले टाउकोमा गिलास, मलाई मेटो थियो भाग्य सायद त्यसैले चिरे निधार। उफ दामी।
अचानक फुटाले आफ्नै टाउकोमा गिलास, मलाई मेट्नु त्यो भाग्य सायद त्यसैले चिरे निधार। यो सब त बहाना हो आफूलाई झुक्याउन त, नबुझेको कुरा लेख्छस् अरूलाई बुझाउन चाहन्न सूत्र सोच्छस् प्रश्न केवल सुनाउन त लेख्छस् केवल शब्द जे पानालाई सुहाउँछ। आँसु आँखाको भ्रम हो भन कति रुवाउँछस् त, गहिरो छैन साफै अरूलाई के डुबाउँछस्। उद्देश्य बिर्सेर यो भिडले के रुचाउँछ, कला तेरो मरिसक्यो लास कहिले उठाउँछस्।
कला तेरो मरिसक्यो लास कहिले उठाउँछस्। आफैलाई उतो भने जस्तो हुन्छ नि, लाइक जे हो त्यो लेखिरहेको छैनस्, अरूलाई के चाहिन्छ त्यो लेखिरहेछस्। अनि लाइक अब भनौँ न उसले चाहिँ जे जे हो त्यो लेखिरहेको छैन, जे हुन्छ जे चाहिरहेछ त्यही पानालाई जे चाहिरहेछ, पाना भनेको एउटा सिनलाई के चाहिरहेछ त्यही नै लेख्न खोजिरहेछ, लेखिरहेछ भनेर उसलाई चाहिँ आफूले आफूलाई गाली गरेछ। त के को लागि आएको थिइस् भन्ने कुरा चाहिँ बिर्सेर गरेछ भन्ने कुरा गरेछ। दामी लागेको।
लेखे रुचाउँछ कला तेरो मरिसक्यो लास कहिले उठाउँछ।
के लेखेको छ पज गर्दै चाहिँ पढ्नु होइन, यस्तै यस्तै छ भनेर लेखिरहेको छ उसले, यस्तै नै हुँदैछ यस्तै नै हुन्छ भनेर लेखिरहेको छ। अब बुझ्नु आफैले होइन। दामी है, दामी लागेको। सकस टाइटल दिएको छ होइन। सकस चाहिँ आफ्नै लाइफलाई भनिरहेको छ, जे गर्नुपर्ने त्यो गरिरहेको छुइनँ, जे नगर्नुपर्ने त्यो गरिरहेको छु, जे हुनुपर्ने त्यो भइरहेको छैन भन्ने त अहिले एउटा सकसको रूपमा चाहिँ उसले यो सङलाई चाहिँ पोर्ट्रे गरिरहेको छ होइन, न्याय दिइरहेछ। दामी लाग्यो होइन। It is भनेको चाहिँ अब यसमा चाहिँ अब फ्लोहरू नर्मल छ होइन, जेनरल छ होइन, उसको आफ्नो तरिकाले दिइरहेको छ होइन। दामी छ होइन, उसको आफ्नो तरिकाले पोखेको भावनाहरू मिठो दामी छ। लाइन्सहरू टची टची पनि थियो होइन। ओके, यति नै आजलाई। Thank you all of you.